म चाहिँ इमिग्रेसन न्युजिल्यान्डबाट बोलेको हो। तपाईँले एप्लाई गरेको भिजा इस्युलाई फिक्स गर्नको लागि चाहिँ यति पैसा चाहियो, अनि तपाईँको पासपोर्ट नम्बर कति हो, ब्याङ्क अकाउन्टहरू कन्फर्म गर्नुहोस्। यसो नगर्दा चाहिँ तपाईँलाई लिगल केसहरू हुनसक्छ, भिजा रिजेक्ट हुनसक्छ। यस्तो यस्तो कुराहरू गरेर चाहिँ स्क्यामरहरूले मान्छेहरूलाई फोन गरेर चाहिँ स्क्याम गर्ने गरेको कुरा चाहिँ इमिग्रेसन न्युजिल्यान्डलाई चाहिँ ध्यानाकर्षण भएको छ भनेर चाहिँ उनीहरूले आफ्नो फेसबुकमा हालेका छन्। याद गर्नुपर्ने कुरा के छ भने इमिग्रेसन न्युजिल्यान्डले कहिले पनि भिजा फीहरू चाहिँ फोन गरेर माग्दैन अनि कुनै किसिमको सेन्सिटिभ इन्फर्मेसनहरूको लागि पनि त्यसरी फोन गर्दैन। त्यही भएर यदि त्यस्तो खालको कुनै शङ्कास्पद फोन आएको छ भने चाहिँ तुरुन्तै फोन काट्नु अनि नेट सेफको वेबसाइटमा गएर चाहिँ रिपोर्ट गर्न पनि मिल्छ, फोन गरेर पनि रिपोर्ट गर्न मिल्छ त्यस्तो खालको स्क्याम कलरलाई। अनि न्युजिल्यान्डमा अहिले धेरै साइबर एट्याकहरू पनि भइरहेछ अनि विभिन्न किसिमको स्क्याम पनि हुने नै गर्नेछ होइन। इन्टरनेट चलाउँदाखेरि चाहिँ एकदम सेफ भएर चलाउनु होला, अनावश्यक लिङ्कहरू क्लिक नगर्नु होला, ब्राउज सेफ है त।